यदि प्रतिशोध हो भने प्रतिशोध हो, होइन भने होइन, दुधको दुध पानीको पानी, त्यो पनि अब छानबिन हुँदैछ र हामीलाई ट्रान्सपेरेन्सी हिसाबले त्यो अगाडि बढाइदिन्छ भन्ने सम्माननीय न्यायालयलाई पनि हामी एकदमै शुभकामना आग्रह गर्न चाहन्छौँ। विकसित मुलुकमा त एउटा कुकुर बिरामी भयो, तलमाथि भयो भने पनि उनीहरूको हेलिकप्टरले चाहिँ रेस्क्यु गरेर लगेर हस्पिटलमा उपचार गराउँछन् भने हाम्रा गाउँका मान्छेहरू, यो नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ कुकुर बिरालो मरे जस्तो मर्नुपर्ने होइन। र साँच्चीकै त्यो भ्रष्टाचारको फाइल खोल्नु पाएको भए मलाई लाग्छ त्यो 27 खर्ब होइन, त्यहाँ 70-80 खर्ब पैसा आउँथ्यो। त्यो 27 खर्ब लोन हामी तिरीवरी पनि बाँकीको 50-60 खर्बले यो देश यस्तो खालको हामीले व्यवस्थापन गर्न सकिन्थ्यो। कुरै छोडिदिनुहोस्। चाहिँ साँच्चीकै हामी जतिको मान्छे आएर चाहिँ घन्टीमय बनाउनु पर्छ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पालि चाहिँ बहुमतले जिताउनु पर्छ भनेर यसरी स्पिकरको रूपमा हामी आएको छौँ। र अरू ठाउँमा के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दा पनि यो ठाउँको चाहिँ म तपाईँहरूको छोरा नाति भति सबै नै हो, कसैको काका होला दाइ होला म होइन। र आज जसरी तपाईँहरू यहाँ यसरी चाहिँ यो उपस्थिति भइदिनु भयो र साँच्चीकै अरू केही नभइकन चाहिँ यो राजनीतिक हिसाबले हामी अगाडि यो उभिराखेका छौँ। र साँच्चीकै हामीले हिजो जसरी एउटै पार्टीलाई भोट गरिराख्यौँ हामीले होइन, र त्यो पार्टी थियो, हामी कहिले कङ्ग्रेस भयौँ, कहिले चाहिँ एमाले भयौँ, कहिले चाहिँ माओवादी भयौँ होइन। र साँच्चीकै कसले के के गर्यो कसो गर्यो, उहाँहरूको कुरा कति राम्रो काम गर्नुभयो होला, कति विकासका कुराहरू नपुगेको ठाउँहरू होला, कति कुराहरू चाहिँ हाम्रो गाउँमा पनि आइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो। हिजो चुनावको बेलामा धेरै आश्वासनहरू उहाँहरूले देखाउनु भएको थियो, तर त्यो चिज चाहिँ उहाँहरूले केही पनि पुर्याइदिनु भएन भनेर गुनासो गरिराख्नु भएको छ होइन। तपाईँलाई यही ठाउँको मान्छे नै हो, अब म असाध्यै पीडामा पीडितमा परेको होइन। र तपाईँको बुहारी छोरी जसरी मेरो चाहिँ 2055 सालमा चाहिँ मैले मेरो बिहे पनि भएको थियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको जीवनमा ठुलो मलाई ठुलो दुर्घटना भनेर भन्नुपर्छ, त्यो आइ नै पर्यो। र साँच्चीकै राज्यबाट अलिकति त्यस्तो खालको सेवा सुविधा नहुँदाखेरि, हुन त राज्यबाट आउने सेवा सुविधा त मैले पाएकै थियो, तर जसरी विकसित मुलुकमा चाहिँ हुनुपर्ने थियो हाम्रो मुलुकमा त्यो भइदिएन। विकसित मुलुकमा त एउटा कुकुर बिरामी भयो, तलमाथि भयो भने पनि उनीहरूको हेलिकप्टरले चाहिँ रेस्क्यु गरेर लगेर हस्पिटलमा उपचार गराउँछन् भने हाम्रा गाउँका मान्छेहरू, यो नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ कुकुर बिरालो मरे जस्तो मर्नुपर्ने होइन। र औषधिहरू पनि हामीले खाँदाखेरि डेट एक्सपायर औषधि खानुपर्ने, त्यस्तो खालको यो राज्यमा हामी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यसको एकदम प्रत्यक्ष पीडित चाहिँ म परेँ। त्यस कारणले मेरो मिसेसलाई जुन हिसाबले थर्ड स्टेपको क्यान्सर भन्ने रोग लाग्यो, क्यान्सर भन्ने रोग लाग्ने बित्तिकै मान्छे बाँच्दैन भन्ने मात्रै थियो र साँच्चीकै घाँटीभन्दा माथिको क्यान्सर एकदमै, र फेरि त्यसको फेरि रिचेक गर्दाखेरि थर्डमा पनि पुगेको र बचाउन एकदम कठिन पर्यो, सक्दै सकेन मैले। त्यसपछि यहाँहरूको सहयोगले चाहिँ देश विदेशमा भएका साथीभाइहरू, मेरो आफन्त, हामी सबैले चाहिँ मेरो मिसेसलाई चाहिँ बचाउन एकदमै सफल भयौँ। त्यसपछि यसो हेरेको राज्यमा हस्पिटलहरू त छ, तर त्यसमा हामीले भने जस्तो सेवा सुविधा नपाउने र लाइन बस्दा बस्दै कि मर्नुपर्ने कि निको भएर आउनुपर्ने, यो चाहिँ तपाईँहरूले पनि भोग्नु भएको छ, हामीले पनि भोगेका छौँ। त्यस कारणले गर्दाखेरि यसको वितृष्णामा म अलिकति पीडा चाहिँ भएको थियो र त्यही पीडामा चाहिँ यहाँ पछि जन्मेको 2079 सालमा जन्मेको साँच्चीकै भन्ने हो भने बालेन शाह, हर्क साम्पाङ, त्यसपछि तपाईँको चाहिँ 79मै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यसपछि उहाँहरूले केही गर्नु खोज्दाखेरि चाहिँ उहाँहरूलाई पनि लखेटिने काम भयो होइन। अब लखेटिने मान्छे चाहिँ को रहेछ भन्दाखेरि त यो पुरानो राज्य सत्ताको मान्छेहरू रहेछ, जसले चाहिँ उहाँहरूलाई पटक्कै काम गर्न नदिने अवस्थामा रहेछ। अब किन त्यस्तो गरेर रहेछ भन्दाखेरि चाहिँ किनभने हामीले यिनीहरूलाई चाहिँ एकदमै दास बनाएर राखेको र हामीले हाम्रो हिसाबको हैकम चलाएर राखेको, यिनीहरूलाई चाहिँ साँच्चीकै अगाडि बढायो भने हामी सकिन्छ भन्ने टाइप परेको रहेछ। र त्यस्तै गर्दाखेरि बालेनले काठमाडौँलाई विस्तार गर्न खोजिराखेको थियो, जुन हिसाबले बालेनले काठमाडौँ विस्तार गर्ने क्रममा चाहिँ न्यु रोडबाट सुरु भयो, फुटपाथबाट सुरु भयो र जहाँनिर न्यु रोडमा आएर बालेन अड्किनु पर्यो र सारा ठेकदारहरू, माफियाहरू हिजोको सबैजनाले उहाँलाई लखेट्नु खोज्दाखेरि म चाहिँ त्यहाँ एकदमै यो मिडियामा आउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हिसाबले होइन, म प्रतिकार गर्नु गएको हो। मलाई के मनमा लाग्यो भने हस्पिटलमा गयो उपचार पाउँदैन, बाटो सुरु गर्छ सकिँदैन, खानेपानी ल्याउनु खोज्छ त्यो पनि सम्पन्न गर्दैन, अनि जहिले पनि सपना मात्रै बाँड्ने, काम केही पनि गर्दैन भनिसकेपछि आज हिजो बेलुका 8 वर्षको बच्चाको चाहिँ साँच्चीकै अपरेसन गरेको छ। बिहान चाहिँ बच्चाले दुध र बिस्कुट खानु खोजिराखेको छ, आमा ढोकामा रोएर बसिराखेको छ। अनि के भयो बहिनी भनेर सोधेको, दाइ हिजो बेलुका मेरो बच्चालाई चाहिँ घाँटीको अपरेसन गरेको अनि दुध र बिस्कुट खुवाउने पैसै छैन दाइ भन्छ। अनि हेर्नुहोस् त मेरो देशको बिजोग। अनि मैले सोधेको त्यहाँ सिस्टर नर्सहरूलाई, बहिनी यसो बिस्कुट र चियाको व्यवस्था त तपाईँहरूले गरिदिनु भयो हुन्थ्यो नि बहिनी भनेको, दाइ यस्तो बिरामी दिनको 50औँजना आउँछ, यदि हामीले दिनु पर्यो भने हाम्रो तलब चाहिँ एक हप्तामा पनि पुग्दैन, त्यही भएर एकदम निर्भय भएर बस्नु परेको छ दाइ भनेर उहाँले त्यो पीडा सुनाइसकेपछि मैले चाहिँ मेरो देशको मन्त्रीहरूलाई सम्झेँ र यही देश यही जिल्लाबाट पनि पटक पटक हाम्रो चाहिँ मन्त्री, स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई पनि मैले सम्झेँ। मेरो मिसेसलाई काँधमा बोकेर हिँडेँ मैले कति उपचारको लागि, त्यो बेलामा मैले उहाँलाई सम्झ्यो। भनिसकेपछि मैले के लाग्यो भने उहाँले यत्रो कार्यकाल यत्रो वर्ष चलाउनु भयो, तैपनि जनतालाई चाहिँ यो हिसाबले चाहिँ उहाँले राख्नु भएको रहेछ भने त्यो चाहिँ मलाई एकदमै सहाय भएन। र साँच्चीकै यो एउटा मेकानिजम चाहिँ अब उहाँहरूको यो मेकानिजमलाई सट्टै चेन्ज गर्नुपर्छ र नयाँ मेकानिजमलाई ल्याउनुपर्छ जसले जनताको हितमा बन्नुपर्ने सरकार अब आउनुपर्छ भन्दै गर्दाखेरि यही हुटहुटी बोकेर रवि लामिछानेज्यूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापित गर्नुभयो र साँच्चीकै उहाँले गरिसकेपछि मलाई के लाग्यो भने उहाँहरूको 21 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट चाहिँ त्यो सभासद भवनभित्र एक किसिमको सिसी क्यामेराको रूपमा रह्यो र त्यहाँ कहाँ भ्रष्टाचारी छ, कहाँ विकृति छ भनेर उहाँहरूले ड्याङ्का ड्याङ टेबल पिट्न थाल्यो। त्यसपछि भ्रष्टाचारीहरूको सातो जान थाल्यो। त्यसपछि उहाँ एकाएक गृहमन्त्री पनि हुनुभयो। जब गृहमन्त्री भइसकेपछि हामीलाई थाहा भयो कि यो देश कसरी लुटेको रहेछ, कसरी भ्रष्टाचारमा चाहिँ दलदलमा फसाएको रहेछ भन्ने कुरा बल्ल हामी जस्तो जनताको आँखा खुल्यो। त्यसपछि उहाँलाई त्यो 25वटा फाइल जब खुल्यो, मलाई लाग्छ त्यो 25वटा फाइल खुल्दाखेरि लगभग यो देशको 60% भ्रष्टाचारीहरूलाई त्यो नक्कुको जेलमा हाल्न सम्भव हुन्थ्यो होला। ल तपाईँहरूलाई थाहै छ, बच्चाहरू जन्मिँदै 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ भनेको त्यसै होइन। हामीलाई 27 खर्ब जति लोन रहेछ, त्यो 27 खर्ब लोन चाहिँ विभिन्न शीर्षकमा बाटो बनाउने न्युमा, पानी ल्याउने न्युमा, के के बनाउने न्युमा, नभएको कुरा गर्ने न्युमा यहाँहरूले खाइदिनु भएको रहेछ। 27 खर्ब लोन हाम्रो टाउकोमा लगाइदिएको रहेछ। साँच्चीकै त्यो भ्रष्टाचारको फाइल खोल्नु पाएको भए मलाई लाग्छ त्यो 27 खर्ब होइन, त्यहाँ 70-80 खर्ब पैसा आउँथ्यो। त्यो 27 खर्ब लोन हामी तिरीवरी पनि बाँकीको 50-60 खर्बले यो देश यस्तो खालको हामीले व्यवस्थापन गर्न सकिन्थ्यो, कुरै छोडिदिनुहोस् र हामी एकदम आशावादी हुन्थ्यौँ। त्यही पैसा भोलि चाहिँ साँच्चीकै ल्याउँदाखेरि त कहाँबाट ल्याउँदा? यो देश त मैले चलाएको होइन, तपाईँले चलाएको होइन, जसले चलाएको छ उहाँकोबाट ल्याउँदाखेरि त उहाँहरूको चाहिँ 72 सालको भूकम्प गएको कारणले गर्दाखेरि सबैजना तामझाम मिलेर सबै शक्तिहरू, नमिल्ने शक्तिहरू पनि एक ठाउँमा लागेर सिङ्गो रवि लामिछानेलाई चाहिँ प्रतिशोधको आधारमा चाहिँ उहाँहरूले विभिन्न खालको मुद्दा लगाएर र त्यो मुद्दा चाहिँ हुने थियो नहुने थियो, अफवाहको मुद्दा थियो, सबै हाल्यो र उहाँलाई चाहिँ एक वर्षसम्म एउटा काल कोठरीमा बन्धक बनाएर राखियो र उहाँको अझै पनि न्यायालयमा छ। न्यायालयले फैसला गर्ने क्रममा चाहिँ उहाँ दोषी भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ, उहाँ निर्दोष हो भने सर्लक्क छुटिनुपर्छ भन्ने हाम्रो जोरदार आह्वान हो। र रवि लामिछानेज्यूलाई हामीले दुधले नुहाएर निकाल्नुपर्छ, सुनपानीले छर्केर निकाल्नुपर्छ भन्ने कुरै होइन। एउटा पार्टी इस्टाब्लिस भएको छ, यदि प्रतिशोध हो भने प्रतिशोध हो, होइन भने होइन, दुधको दुध पानीको पानी, त्यो पनि अब छानबिन हुँदैछ र हामीलाई ट्रान्सपेरेन्सी हिसाबले त्यो अगाडि बढाइदिन्छ भन्ने सम्माननीय न्यायालयलाई पनि हामी एकदमै शुभकामना आग्रह गर्न चाहन्छु। र बाँकी कुरो चाहिँ अब साँच्चीकै देशमा एउटा खालको अब शक्ति आउँछ, जुन शक्तिले मात्रै यो देश एकदमै भनेको जस्तो बन्छ भन्ने हामीलाई लागेको छ। र साँच्चीकै भौगोलिक हिसाबले तपाईँ जुन ठाउँमा अहिले हामीहरू उभिएका छौँ, यो ठाउँ साँच्चीकै प्राकृतिकले दिएको चिज हो। पारी हेऱ्यो भने पुरै हिमाल हाँसेर बसिराखेको छ, यता हेऱ्यो भने डाँडै डाँडा छ। र यो ठाउँमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो ठाउँलाई खालि हामीले व्यवस्थापन मात्रै गरिदिनु पर्ने छ। र हिजो ल्याएका यिनीहरूले बाँडेका योजनाहरूलाई त्यो योजनाको 40% मात्रै हाम्रो बाआमाहरूलाई हामीले पुर्याइदिनु पायो भने बाआमाले हामीलाई पुरै आशीर्वाद दिनुहुन्छ। त्यस कारणले गर्दा पनि यसपालि तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्। हामीलाई कसैको सराप दिएर कसैलाई गाली गरेर हामी ठुलो हुन्छौँ भन्ने मान्यता हामी राख्दैनौँ। र हामी जगबाट सुरु गरेको घर आज हेर्दा हेर्दै यो 8-10 तलाको बनिसकेको छ भने साँच्चीकै यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ गए पनि, जस्तो गरे पनि, जहाँ पनि घन्टी मात्रै भनेको कारणले गर्दाखेरि हामीले यति मात्रै गर्यौँ कि यो आज लिसङ्गु पाखरको वडा नम्बर 5मा प्रथम भेला हो, यो 5को प्रथम वडा भेला हो। र साँच्चीकै यति धेरै जनसमुदायहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू यहाँ उपस्थित हुनुभएको छ। र अब यो चाहिँ यो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि विभिन्न मिडियाकर्मी साथीहरू आउनु भएको छ। सञ्चारकर्मी साथीहरूलाई एकदम नमन, तपाईँहरूको टाइम निकालेर काठमाडौँदेखि यहाँसम्म आउनु भएको छ, यहाँहरूलाई पनि एकदम धन्यवाद। किनभने मिडियाका साथीहरू धेरैले भन्नुहुन्छ, तर किनभने सरकार अब बन्ने सरकार मिडियाकै हुनसक्छ। किनभने यो अहिले मैले बोलेको कुरा लाखौँ लाख नेपालभरि भएका, नेपालबाट चाहिँ विदेशमा बसिरहनु भएका विदेशीसम्म चाहिँ दाजुभाइसम्म यो भिडियो पुग्ने गर्छ। त्यसकारणले उहाँहरूले यो भिडियो हेरेर भए पनि साँच्चीकै अब हाल्नुपर्ने भोट चाहिँ घन्टीमै हो भन्ने उहाँहरूलाई परिसकेको छ। र विशेष गरी चाहिँ गाउँ खाली छ, सहर खाली छ, हरेक ठाउँ खाली छ। किनभने हामी जस्तो राज्यसँग लडेरै राज्यलाई कर तिरेरै बसेको मान्छेहरू चाहिँ यहाँ केही अडिएको छ र होइन भने तपाईँको चाहिँ नातावाद, किर्तावाद यसरी चाहिँ आफ्नो नेताको चाकरी गर्ने मान्छेहरू मात्रै यहाँ अडिएको छ भने बाँकी चाहिँ विदेशी भूमिमा हाम्रो गाउँको पनि धेरै साथीहरू जानुभएको छ जो परिवारसँग बस्नु पाउनु भएको छैन उहाँहरू। र ती आज त्यो खाडी मुलुकमा 50 तलामा डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाएर बस्दाखेरि कति उहाँहरूले सम्झना गर्नुहुन्छ होला यो देशको। साँच्चीकै यो देश बनाइदिने मान्छे पायो भने हामी यो ठाउँमा बस्नु पर्दैन थियो, हामी फर्किनु पाउँथ्यौँ भन्ने उहाँहरूको मनसाय छ। त्यस कारणले यो किनबेच भन्ने कुरा मैले निकै सुनिराखेको छु होइन। र अहिले चाहिँ कस्तो खालको माहौल बनेको रहेछ भने मलाई असाध्यै खुसी राखेको छ, खुसी लागेको छ कि मासु भात पनि खाने, बाइकमा पेट्रोल पनि हाल्ने, पाएदेखि पैसा पनि लिने, तर भोट चाहिँ घन्टीमा हाल्ने भन्ने खालको नारा जुन आएको छ, यो नाराले एकदमै मलाई खुसी पनि लागेको छ। तर घन्टीमा चाहिँ नसोचिदिनु होला, हामीसँग त्यो मासु भात खुवाउने पैसा पनि छैन, हामीसँग तपाईँहरूलाई जाँड रक्सी खुवाउने पैसा पनि छैन। किनभने म एउटा चाहिँ राज्यलाई कर तिरेर आएको एउटा परिश्रम गरेर बस्ने मान्छे हो र विकृति विसङ्गति भइसकेपछि साँच्चीकै अब गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, जो जो पेसा व्यवसाय छ त्यहाँबाट उठ भन्ने नाराका साथ म व्यापारी मान्छे पनि होइन। अब व्यापार बिजनेस चाहिँ आफ्नो हिसाबले चाहिँ भाइहरूलाई जिम्मा दिएर होइन, अब चाहिँ साँच्चीकै हामी जतिको मान्छे आएर चाहिँ घन्टीमय बनाउनु पर्छ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पालि चाहिँ बहुमतले जिताउनु पर्छ भनेर यसरी स्पिकरको रूपमा हामी आएको छौँ। र तपाईँहरूलाई मेरो आग्रह चाहिँ के छ भनेदेखि हामीले कसैले पनि त्यो कन्सेप्टमा नजानुहोस्। 5 वर्ष रुने, 5000 लिने, 5 वर्ष रुने काम अब यो पालि हामीले चटक्कै छोड्नुपर्छ। मासु भात पनि खाइदिनुहोस्, 5000 होइन 10,000 लिइदिनुहोस्, किनभने त्यो पैसा बाँड्ने मान्छे चाहिँ हामी आउँदैनौँ, पुरानै पार्टीहरू आउनुहुन्छ होला र उहाँहरूले यो देश 35 वर्ष चलाउनु भएको छ, सबै कुरा उहाँले गर्नु भएको छ भने पैसा उहाँहरूसँग छ, हामीसँग छैन। हामी चाहिँ तपाईँहरूलाई मन दिन्छौँ। साँच्चीकै अब आउने जुन हामीले सरकार बनायौँ, बहुमत हामीले सरकार बनायौँ भने तपाईँले भनेको जस्तो चाहिँ गाउँ टोल सहर हामी बनाउनुतर्फ लाग्छौँ। र हिजो के के आश्वासन देखायो, त्यो आश्वासनले के के कुरा गर्यो, अब त्यस्तो आश्वासन हामी तपाईँहरूलाई दिँदैनौँ र जे हुन्छ त्यसप्रति चाहिँ हामी अगाडि बढ्छौँ। र यसको लागि चाहिँ यसपालिलाई चाहिँ सबैजना साथीहरूले चाहिँ घन्टीको लागि चाहिँ एकदमै गाउँघरमा घन्टीमय बनाइदिनु होला भन्ने म आग्रह गर्छु भन्दै अहिलेको दुई शब्द चाहिँ म यहीँ राख्न चाहन्छु। फेरि केही बोल्नु पऱ्यो पछि बोलौँला म।